कलङ्की क्षेत्रमा रहेका छौँ। यो कलङ्की क्षेत्रको यो अस्तव्यस्त सडक तथा यो काठमाडौँ महानगरको धुलो धुवाको कारणले एकदम प्रदूषित छ। यहाँको जुन वातावरण हेर्नुभयो भने श्वास फेर्नको लागि एकदम अयोग्य छ। तैपनि सरकारले अहिलेसम्म यस्तो केही गर्न सकिरहेको छैन। हामीहरू देख्न सक्छौँ कि गाडीहरू पनि एकदम कालो कालो धुवाहरू फालेर आइरहेको देख्न सक्छौँ। अनि तर पनि महानगरपालिका विवश छ यस विषयमा। यो अस्तव्यस्त सडक, त्यसै गरी धुलो धुवाले काठमाडौँवासीहरू एकदम आक्रान्त छन्। आशा गरौँ चाँडै नै यो सरकारले यो समस्या समाधान गर्नेछ। एकदमै एकदमै धुलोहरू देखिरहेका छौँ बाटोमा, एकदम हेर्न पनि गाह्रो भइरहेको छ। अनि चारैतिर बसहरूको जाम छ। साथै यस्तो अवस्थाले काठमाडौँवासीहरू अझैसम्म कहिलेसम्म यस्तो धुला धुवामा बस्नुपर्ने हो, यो त अझै निश्चित नै छैन। किनकि यो काठमाडौँ महानगरपालिकाको जुन चक्रपथ, महानगरभित्रको जुन चक्रपथ निर्माणको कार्य थियो, जुन चिनिया कम्पनीले बनाइदिने भनेको थियो, त्यसको पनि भूकम्प र नाकाबन्दीको कारणले गर्दा फेरि पनि एक वर्ष म्याद थपिएको छ। तर पनि आशा गरौँ त्यो एक वर्षभित्र पनि काम सम्पन्न हुन्छ हुँदैन, त्यो अझै अनिश्चित नै छ। आशा गरौँ चाँडै सम्पन्न होस् र फेरि काठमाडौँवासीहरू स्वच्छ सफा वातावरणमा अनि बस्न सकुन्। साथै यो सवारी चापको पनि जुन समस्या छ चक्रपथ क्षेत्रहरूमा, जुन चक्रपथ एरियामा पनि अहिले सवारी चापको एकदम समस्या रहेको देख्न सकिन्छ। साथै यो सडक काठमाडौँको यो जुन महानगरको चक्रपथ सुधार योजना छ, यसपछि केही हदसम्म भन्दा पनि केही समयको लागि सायद यो जुन जामको समस्या छ त्यो चाहिँ कम गर्नेमा हामी यसमा विश्वस्त चाहिँ हुन सक्छौँ। तर पनि काठमाडौँ महानगरको जुन यो धुलो धुवाको जुन प्रदूषित छ, यो समस्या चाहिँ चाँडै नै अन्त्य होला भन्ने कुनै आशा गर्न सकिँदैन। साथै यो जुन जामको व्यवस्थाहरू पनि छ त्यो पनि एकदम गाह्रो छ।